नमस्कार साथीहरू, म आज तपाईलाई फोल्डरमा कसरी पासवर्ड राख्ने भनी सिकाउन गइरहेको छु। म हुँ पुकार महर्जन। म आज तपाईलाई फोल्डरमा पासवर्ड कसरी राख्ने भनी सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. मेरो च्यानललाई सब्स्क्राइब गर्नको लागि तपाईसँग भएको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्, त्यसको URL बारमा youtube.com type गर्नुहोस् र त्यसको सर्च बारमा क्रिस्टेक भनेर टाइप गर्नुभयो भने मेरो च्यानल खुल्नेछ। र मेरो च्यानल खुलिसकेपछि त्यसभित्र गएर रातो साइडमा सब्स्क्राइब बटन भन्ने तपाईले देख्न सक्नुहुनेछ। त्यसमा क्लिक गरिसकेपछि त्यसको साइडमा एउटा बेल आइकन आउँछ। बेल आइकनमा टिक गर्नुभयो भने मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू सधैँ अपलोड गरिरहेको हुन्छु, जसको जानकारी तपाईलाई हुनेछ। ल अब सुरु गरौँ। सबभन्दा पहिला एउटा नयाँ फोल्डर क्रिएट गरौँ। फोल्डरको नाम TEST test भनेर हामीले राख्यौँ। यो फोल्डरलाई पासवर्ड प्रोटेक्ट गर्नको लागि हामीलाई एउटा ब्याच फाइल चाहिन्छ। त्यो ब्याच फाइलको लिङ्क मैले मेरो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट सजिलै तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। मैले यो डाउनलोड गरिसकेको छु। यसलाई मैले यस्तो लकर भनेर विनरार फाइलमा राखेको छु। यसलाई तपाईँ एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ। म यसलाई एक्सट्र्याक्ट गर्न गइरहेको छु। यो एक्सट्र्याक्ट भइसकेपछि यस्तो एउटा ब्याच फाइल आउँछ। तर म ब्याच फाइलभन्दा पहिला तपाईँलाई यसको यो टेक्स्ट फाइललाई गरेर देखाउन गइरहेको छु। यो तलको टेक्स्ट फाइल छ नि, यसलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँ गएर यो पासवर्ड गोज here भनेर लेखिएको छ नि, यसमा तपाईँले आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ। यतिलाई डिलिट गरिदिनुहोस् र यसमा पासवर्ड राख्नुहोस्। मैले यसमा पनि TEST भनेर टेस्ट भनेर पासवर्ड राखेको छु। त्यसपछि यसलाई सेभ गरिदिनुहोस्। सेभ एज होइन, सेभ होइन कि सेभ एज गर्नुहोस्। त्यसपछि यसलाई डेस्कटपमा राखेर डेस्कटपमा यो टेस्टभित्र गएर यसलाई टेस्टको सट्टामा यसलाई पहिला सुरु अल फाइल्समा राख्नुहोस् अनि लकर डट BAT bat फाइलमा यसलाई सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँ हेर्न सक्नुहुनेछ यो टेस्ट भन्ने फाइलभित्र एउटा ब्याच फाइल आइसकेको छ र यसलाई ओपन गर्नुहोस्। यसको माथि एउटा प्राइभेट भन्ने एउटा फोल्डर आएको हुनेछ। अब तपाईँले कुनै पनि फाइल यो प्राइभेट भन्ने फोल्डरभित्र राख्नुहुन्छ, त्यसलाई हामीले पासवर्डदेखि लक गर्न सक्नेछौँ। सपोज म यसभित्र यो प्राइभेट भन्ने फोल्डरभित्र एउटा लकर भन्ने एउटा फाइल राख्न गइरहेको छु। यो प्राइभेट भन्ने फोल्डरभित्र मैले लकर भन्ने एउटा फाइल राखेको छु। अब यसपछि यसलाई लक गर्नको लागि हामीले यो लकरमा फेरि क्लिक गरौँ अनि do you want to lock the folder भनेछ। हामी यसमा यस भनेर वाइ भनेर टाइप गर्छौँ अनि एन्टर गरिदिन्छौँ। यो प्राइभेट भन्ने फोल्डर लक भइसकेको छ। तपाईँले यो फोल्डरलाई अब फेरि खोल्नु पर्यो भने फेरि यही टेक्स्ट भन्ने फोल्डरमा जानुहोस्। त्यसपछि यो लकर भन्नेलाई फेरि क्लिक गर्नुहोस्। यसले पासवर्ड राख भनेर भन्छ। हामीले के पासवर्ड राखेको थियौँ अघि, TEST भनेर पासवर्ड राखेको थियौँ अनि एन्टर गरिदिनुहोस्। त्यो फोल्डर फेरि खोल्नेछ। तपाईँले यहाँ भएको फाइलहरू पासवर्ड प्रोटेक्ट गर्न सक्नुहुनेछ। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले सिकाएँ तपाईँलाई कसरी आफ्नो फोल्डरलाई पासवर्ड प्रोटेक्ट गर्ने विदाउट एनी सफ्टवेयर भनेर। तपाईँले यो भिडियो मन परेमा please like, share and subscribe my channel. म यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। अहिलेलाई भने बाई, सी you.